सायद लगभग 6 महिनापछि म जापानको यस्तै भिड हुनेवाला ट्रेन आज फाइनल्ली चढ्दैछु। केही दिन पहिला मैले मेरो यति राम्रो बाल काटेर म यस्तो टक्लो भएको थिएँ, तर मलाई टक्लो भएको यति नराम्रो देखिँदो रहेछ नि, मैले जहाँ जाँदा पनि टोपी अनि मास्क लगाउनै परेको छ। अनि आज मेरो घरबाट 10 किलोमिटर टाढा एकदमै ठुलो फायरवर्क फेस्टिभल हुँदै थियो, जहाँ म जाँदै थिएँ मेरो मम्मीसँग। तर सायद म अलिक छिटो हिँडेर होला, यो ट्रेन स्टेसनमा चाहिँ मान्छेहरू एकदमै नै कम थिए र अर्को स्टेसनमा मलाई ट्रेन चेन्ज गर्नुपर्ने थियो। त्यसपछि सुरु हुन थाल्छ मान्छेको भिड। अनि 30 मिनट जति ट्रेन चढेर म आइपुगेँ फायरवर्क भएको ठाउँमा। यहाँ चाहिँ यति धेरै मान्छेहरू जम्मा भइसकेका थिए नि, लिटरली यो ठाउँमा राम्रोसँग उभिने ठाउँ पनि थिएन र एकैछिनमा फायरवर्क पनि स्टार्ट हुन्छ। यति ठुलो फायरवर्क मैले आजसम्म कहिले देखेको पनि थिएन, तर जापानिजहरूको लागि यस्तो फेस्टिभल एकदमै नै नर्मल रहेछ। र मलाई सबसे बेस्ट लागेको चाहिँ यो, जसबाट डिफ्रेन्ट टाइपको कलरहरू कति राम्रोसँग निस्किरहेको थियो। तर एकैछिनमा एकदमै ठुलो पानी परेपछि सबै मान्छे भाग्न थाल्छन् ट्रेन स्टेसनतिर। यहाँ मान्छेको भिड धेरै भएर आधा घन्टासम्म त ट्रेन पनि चल्दैन। बट बल्ल बल्ल लाइन लाग्दा लाग्दा मम्मी र म फाइनल्ली ट्रेन चढ्न सफल हुन्छौँ। र आज चाहिँ यहाँ ट्रेनभित्र मान्छे धकल्नको लागि टोकियोमा जस्तै ट्रेन स्टाफ नै राखेको रहेछ। अनि मम्मीले चाहिँ आफूले काम गर्ने ठाउँबाट यस्तो खालको कुपनहरू पाउनु भएको थियो, जुन मोबाइलमा स्क्यान गरेर भेन्डिङ मेसिनबाट निकाल्न मिल्छ फ्रीको जुसहरू।